त्यही हो, अब आमा बाबाहरूको लागि यत्रो उमेर हुँदासम्म नि केही गर्न सकेको छैन है, दुःख लाग्दो कुरा हो। सासु ससुराहरूको फोटोहरू पनि देख्नुभयो होला, हुने होला। सबै रुखहरूले पलुवा फेरिसक्यो होइन। Welcome to Beni Bazaar. अहिले त पैसा कमाएको छैन के अरे, पछि पैसा कमायो भने अलि धेरै किनिदिउँला है। मेरो आमा र सम्पूर्ण नेपाली आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। नेक्स्ट डे नेक्स्ट भिडियो, मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि सबैजना स्वस्थ मस्त र व्यस्त हुनुहुन्छ होला है। म पनि एकदमै ठिक छु। र आजको भिडियो के हो भनेर तपाईँहरूले त थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होइन। र मैले आज डाइरेक्ट बाइकबाटै भिडियो सुरु गरिरहेको छु होइन, किनभने एक्कासी आज आमाको मुख हेर्ने दिन अनि गाउँ जानुपर्ने भयो। त्यही भएर मैले चाहिँ घरमा खासै भिडियोहरू बनाउनु पाएन, त्यही भएर मैले यता बाइकबाट डाइरेक्ट भिडियो सुरु गरेको छु। अहिले देख्न सक्नुहुन्छ यता म हरिचोक आइसकेको छु है। यहाँभन्दा अगाडि नै आमाहरूलाई नभनिकन गएको थिएँ म है, दिदीहरू कसैलाई पनि थाहा थिएन दिदीहरूलाई म गएको भनेर। अनि त्यति बेला सक हुनुभएको थियो क्या। अनि अहिले चाहिँ दिदीहरूलाई थाहा। त्यही हो, अब आमा बाबाहरूको लागि यत्रो उमेर हुँदासम्म नि केही गर्न सकेको छैन है, दुःख लाग्दो कुरा हो होइन। आमा बाबाको अब त्यो फाटेको चोलीहरू त फेर्न सकेको छैन, त्यही पनि अहिले मैले जे सक्छु त्यही सानो भए पनि आमाको लागि भए पनि एउटा लुङ्गी किनिदिएको छु है, लुङ्गी किनिदिएको छु। अनि त्यही किनेर म हिँडेको छु। अब आमाको लागि अरू त दिन सकेको छैन, अब कमाएपछि त दिन पर्यो अवश्य नै है। अहिले कमाउन सकेको छैन। आमाहरूको अब त्यो चौरीपन अनि त्यो गइसकेको उमेरहरूलाई त फर्काएर ल्याउन सक्दैन है, फिर्ता गर्न सकिन्न। त्यही पनि आमा बाबाको ओठमा थोरै भए पनि मुस्कान दिन सकिन्छ कि भन्ने आशा होइन। यताको बाटो फेरि यस्तै खालाङ खालाङ खुलुङ खुलुङ छ कि झ्याउ लाग्दो। त्यही भएर आज जस्तो यो बाटोमा चाहिँ गफ गर्दै गफ गर्दै जाऊँ भनेर कि यो बाटोलाई कति गाली गर्नु होइन, कति भन्नु अब भने हामीले भनेर केही हुने त होइन। त्यही भएर आज कुरा गर्दै गर्दै गएपछि बाटो काटिन्छ कि भनेर कि यो बाटो हिलो बाटो है बाटो त। अनि मैले बाइक बनाइसकेको छु है, बाइक बनाइसक अब त्यसको बाइकको अब कति खर्च भयो के भयो भन्ने कुरा अब खासै रिभ्यू गर्न पनि पाएन। म अब गाउँमै गएर गर्छु होला साइड बाइकको रिभ्यू चाहिँ तपाईँहरूलाई, कति खर्च भयो के के भएको भनेर अहिले मैले भने छैन। अनि अस्ति नै बनाउँछु भनेको थिएँ भिडियोहरू, रिभ्यू गर्छु भनेर थिएँ। अनि त्यही डाँटको प्रब्लमले गर्दाखेरि अलिकति समस्या आइरहेको थियो क्या, त्यही भएर मैले भिडियोहरू बनाएन त्यो बेलामा चाहिँ। अब गाउँमै गएर बनाउँछु है। अनि यताको बाटो देख्न सक्नुहुन्छ हिलै हिलो छ। अहिले फ्यान गराउनु लाग्यो मेरो बाइकको। बाटो यस्तो छ होइन, एक गियर दुई गियरमा चलाएपछि यस्तै हो क्या, छिटो छिटो इन्जिन हिट भइहाल्छ फेरि। अनि कतिपयले त सासु ससुराहरूको फोटोहरू पनि देख्नुभयो होला, हुने होला। त्यही हो। अनि कतिपय केटाहरूले चाहिँ के भन्छ भन्दाखेरि आज आमाको मात्र मुख हेर्ने दिन नभएर आफ्नो गर्लफ्रेन्डहरू हुन्छ, बुढीहरू हुन्छ, उहाँहरूको पनि मजाले मुख हेर्नु होला, उहाँहरूलाई पनि केही सानो केही भए पनि दिनु होला, खुसी राख्नु होला भन्न चाहन्छु। किनभने आमा पछिको दोस्रो आमा भनेको त बुढी हो नि त होइन। त्यही भएर बुढीहरूलाई भए पनि थोरै खुसी चाहिँ दिनु होला, आफ्नो गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई पनि थोरै खुसी दिनु होला भन्न चाहन्छु। आज चाहिँ यस्तै आमाको कुरा गर्दा गर्दै बाटो कटेको पनि थाहा नै हुँदैन होला साइड। अझ तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्क हामी यो डिमुवा कट्यो है। भर्खरै म अहिले यता डिमुवा आइसकेँ। अगाडिको चाहिँ भ्यूहरू देख्न सक्नुहुन्छ, हरियाली जताततै होइन। अब त बर्खा लाग्यो नि त, यसो सबै रुखहरूले पलुवा फेरिसक्यो होइन, आफ्नो पलुवा फेरिसक्यो। त्यही भएर सबैसँग हरियाली हरियाली पलुवाहरू मात्रै छ, त्यही भएर हेरे चिटिक्क देख्ने क्या। तर पानी पर्ला जस्तो गरिरहेको छ है, आकाश कालो भइसकेको छ। अब पानी पऱ्यो भने त डेन्जरै रुझाउने भयो। I hope पानी नपरोस् है म घर पुग्ने बेलासम्म, त्यसपछि त जति परे नि हुन्छ भनेर। अहिले ठ्याक्क पार्टी चौरमा छ होइन म। अनि यस्तो अगाडि हरियाली छ, तर आकाश खुलेको भए चाहिँ बब्बाल देख्थ्यो के। यो हरियाली अनि निलो आकाश, अलिअलि सेतो सेतो बादल भइदिएको भए बल्ल भ्यूहरू मजाको देख्थ्यो होला होइन। तर के गर्नु, कहिले केले साथ दिन्न, कहिले केले साथ दिन्न है। मौसम क्लियर हुने बेलामा यस्तो हरियाली हुन्न।
हरियाली हुने बेला मौसम क्लियर हुन्न किन? Why why भन्ने। सो गाइज, अहिले चाहिँ देख्न सक्नुहुन्छ यता म मालढुङ्गा आइसकेको छु। मालढुङ्गा आएर अब यसो हल्का रेस्ट गरौँ अनि चिया पनि खाऊँ भनेर यता रोकेको छु है। ट्याक्कै यहाँ विशाल होटल एन्ड खाजा घरमा छु। अनि यो मालढुङ्गा देख्न सक्नुहुन्छ यो है। अनि हाम्रो बेनी जाने बाटो चाहिँ यता माथि हो, बनाउँदैछ अहिले होइन यसरी। अनि यताबाट चाहिँ बागलुङ जाने। अहिले हामी चाहिँ यता बेनीबाट जाने बाटो अलि अप्ठ्यारो भन्दा नि धुलै धुलो भएको कारणले गर्दाखेरि म चाहिँ आज यता मालढुङ्गातिरबाट जान्छु है। सधैँ मालढुङ्गातिरबाट गइरहेको छु। यता बागलुङ निस्केर बागलुङ हुँदै जान्छु म। त्यही हो, देख्न सक्नुहुन्छ। बसेर हल्का चिया खान्छु, चिया खाएपछि निस्किन्छ है। चिया खाएपछि ठिक हुन्छ, फेरि बाटो भेटौँला। सो अल राइट गाइज है, यति बेला ठ्याक्क म मालढुङ्गाबाट हिँडेँ। अब यहाँ आएर हल्का चिया खाएँ अनि तरकारीहरू खाएर हिँडेको छु म। यो देख्न सक्नुहुन्छ मालढुङ्गाको पुल, अनि अगाडि welcome to Baglung लेखेको छ होइन। यहाँ दामी छ क्या गेट पनि। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ हरियाली है, बब्बाल छ, बब्बाल छ, बब्बाल। मामाहरू मजाले कुराकानी गरेर बस्छन्। अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म बेनी बजार प्रवेश गरिसकेँ। अब म घर जाने चाहिँ यताबाट हो, तर यता कान्छी दिदीहरूलाई भेट्नु परेछ म, त्यही भएर कान्छी दिदीहरूको लागि भेट्नको लागि जाँदैछु। अब कान्छी दिदीले पनि आमाको लागि केही पठाइदिने होला नि त गिफ्ट होइन भनेर। अनि कान्छी दिदीलाई भेटेर त्यसपछि म यहाँबाट निस्किन्छु है त। Welcome to Beni बजार। चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म हाम्रो सुन्दर नगर बेनी बजारबाट घरतिरको यात्रा तय गरिसकेँ है। अब चाहिँ यहाँबाट मनमा चाहिँ छुट्टै खालको उमङ्ग छ क्या, किनभने आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हुन्छ कि होइन। यस्तो जोस चलेको छ नि होइन भित्रैदेखि क्या। ओ my God. अब यहाँबाट त्यस्तो धेरै टाइम त लाग्दैन है, साढे घन्टामा म सायद घर पुग्छु। अनि थोरै मात्रै हाइवे छ, त्यसपछि अफरोडै अफरोड हो। आज चाहिँ पानी परेको भएर धुलोहरू चाहिँ त्यस्तो छैन होला मलाई जहाँसम्म लाग्छ है बाटोमा, नत्र पहिला त ह्याप्पी हुन्थ्यो क्या त्यो धुलोहरू पुरै खुट्टाहरू गढ्ने खालको है, टायरहरू पनि एकतिर एकतिर लर्काइदिने चिप्लाइदिने खालको हुन्थ्यो क्या धुलो। 2-3 दिन पानी परेको नि त, सो त्यही भएर धुलोहरू चाहिँ त्यति छैन होला, I hope. Oh my God, मनमा चाहिँ छुट्टै खालको उमङ्ग छ है, उमङ्ग। अहिले चाहिँ म ठ्याक्कै अस्ति जुन म गाउँ आउने बेला ठ्याक्क मेरो बाइक बिग्रिएको थियो नि जुन ठाउँमा, त्यहीँनिर आएको छु है। अनि यहाँसम्म आउँदाखेरि यस्तो ढुकढुकी ढुकढुकी भएको होइन, बाइक बिग्रिन्छ कि के गर्छ कि यो जस्तो लाग्ने। एकचोटि बिग्रेको ठाउँमा चाहिँ कस्तो कस्तो मन हुने क्या। तपाईँहरूलाई चाहिँ मेरो बाइक कहाँनिर बिग्रेको भन्ने कुरा म देखाउन गइरहेको छु। यहाँबाट हेर्नु होला है तपाईँहरू है त। बाटो चाहिँ यस्तो छ आजभोलि चाहिँ बाटो जस मैले जति सोचेको थिएँ त्यत्तिकै रहेछ क्या बाटो त। धुलोहरू चाहिँ मजाले मरेछ होला जस्तो लागिरहेको थियो होइन, त्यो धुलोहरू चाहिँ म पानीले मजाले गरिरहेको क्या, त्यही भएर धुलोहरू उडेकै छैन होइन। बेस आनन्द भयो आज चलाउनको लागि। अनि मेरो बाइक बिग्रेको ठाउँ अब देखाउँछु म। अनि यता बिग्रेको थियो नि हाम्रो, दोहोऱ्याउँदै दोहोऱ्याउँदै गरेर उ त्यो घरमा लगेको थिएँ। को आएर उता फेरि लाज लाग्छ मलाई, फेरि मान्छे आइसक्यो फेरि को आएको हो पछि पछि फेरि लाज लाग्यो my lord. यो सानो खोला छ कि यहाँ खोलानेर छ। अस्ति नै आउने बेला मेरो ठ्याक्क बाइक कहाँ बिग्रिएको भनेपछि हाम्मैनेर हो क्या। ठ्याक्कै यो उकालो चढेपछि अनि यो उकालो पनि ठ्याक्कै यहाँ डाउन हुनेलाई ठ्याक्कै यो ह्याम्मैमा बिग्रिएको क्या मेरो बाइक। यसरी यहाँबाट सर्र तलबाट आयो अनि माथि आयो, उक्ल्यो उक्ल्यो ठ्याक्क यहाँ गर्ने बेला ठ्याक्क यहाँ चाहिँ झ्याप्प बिग्रिहाल्यो है मेरो बाइक मजाले। अनि यहाँबाट दौडाउँदै दौडाउँदै उता लाग्यो क्या। ए यहाँ तल पनि मान्छेले हेरिरहेको नै लाज लाग्ने कि यी बाख्रा चराउने यहाँ, यहाँ बाख्रा चराउने कुन लड्कियो अनि गयो एउटा। यहाँ छ बाख्रा। अनि यहाँ ठाउँमा आउँदाखेरि यति डर लाग्यो मलाई आज है कि अस्तिको जस्तै हुन्छ कि जस्तो लाग्ने क्या, मनमा चाहिँ ढुकढुक ढुक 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 भइरहेको क्या। एकचोटि बिग्रेको ठाउँमा कसम डर लाग्दो रहेछ क्या। तपाईँहरू हिँड्ने बेलामा होइन, अब बजारतिर त खासै अब त्यो याद हुन्न होला होइन, तर गाउँतिर बस्ने मान्छे जो हुनुहुन्छ उहाँलाई चाहिँ याद छ होला। एक ठाउँमा सर्प देखेको ठाउँमा चाहिँ त्यहाँ प्रत्येकचोटि जाने बेलामा चाहिँ सर्प छ कि छ कि जस्तो डर लाग्ने क्या, डर महसुस हुने कि। त्यस्तै जस्तो मलाई नि यहाँ बाइक बिग्रेको होइन, अनि कि यहाँनिर बिग्रिन्छ कि बिग्रिन्छ कि जस्तो त्यस्तो महसुस हुने क्या। तर अब के गर्ने त नि होइन, बिग्रियो भने त बिग्रियो बिग्रियो नि फेरि। अनि देख्न सक्नुहुन्छ यता यो घरमा मैले राखेको थिएँ है, त्यही उटे पाल हो, त्यही पालले छोपेर राखेको मैले। अनि मेरो बाइक चाहिँ यहाँ छ। माथि चाहिँ जङ्गल पुरै हरियाली छ अनि भिर चाहिँ बब्बाल छ यताको। थुक्चु भनेर थुक्चु अनि यस्तो डरलाग्दो भिरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो अगाडिको चाहिँ थाइबङ गाउँ भयो के अरे, यहाँदेखि यो डाँडादेखि उतापट्टि चाहिँ मेरो गाउँ पर्छ है। अनि आज चाहिँ सकुशल छ मेरो बेबी, सही हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो भिरहरूमा पुरै आगो लागि भएको भएर यस्तो बिजोग देखेछ है। छ्या, कस्तो देखेको आम्मामा, तल हेर्नु भने त पुरै डरलाग्दो देख्छ। यहाँबाट त छङ्गै छ तल त्यस्तरी। ओ my God, म्याग्दी होला त्यहाँ। तल त केही देख्दैन क्या, यस्तो खरहरू केही छैन बा, सबै काले छ यार, डरै लाग्दो छ्या। ऊ तैत यहाँ धेरै बस्नुहुन्न, डर लाग्यो मलाई त। आँखै घुमाउने यहाँ तल हेर्दाखेरि त छ्याट तरिका माटक नि। फाइनल्ली मेरो घर आयो, फाइनल्ली घर आयो, घर आयो, घर आयो म घर। फुपू कहाँ हिँड्यो? फुपू कहाँ हिँड्यो फुपू? मन थाहा थियो कि थाहा छैन? थाहा थियो होला भने होला दिदीले। के हो? अहिले हाम्रो आमा छ ल। ह्याप्पी मदर्स डे आमा। धन्यवाद भन्नु न कहाँबाट। खै खै बाबा खै। खै त आशिष? के हो होला? ल त नि माथि जाउँ। मकै त गरेर नि। ओइ ज्याकल ज्याकल। फोन गरेँ, फोन गरेँ भने थाहा पाउँछ टन्न। यो घर देख्छ चाहिँ कसलाई, दिदीलाई? म दिदीले भनिदियो कि जस्तो लाग्थ्यो। आमाको लागि कि त्यस्तो स्पेसल त केही छैन। आमाको अब स्पेसल भन्ने कुरा केही हुन्न होइन, आमा नै सब थोक हो। यो गरेको दिदीले पठाइदिएको, यहाँ चाहिँ मैले। ल, यो कान्छी दिदीले पठाएको यो मासु, यो जेठी दिदीले पठाएको टी सर्ट अनि बाबालाई प्यान्ट छ, अनि यो मेरो कपडा हो। अनि मैले चाहिँ यहाँ उ ल्याइदियो लुङ्गी, यो ल बाहिर उज्यालोमा। अब अहिले त पैसा कमाएको छैन के अरे, पछि पैसा कमायो भने अलि धेरै किनिदिउँला है। खुसी छौ? ल, यो आमाको लागि मैले ल्याइदिएको। ओइ जाक्कल। ट्याम्म, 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 ट्याम्म। सो फाइनल्ली म घर आइपुगेँ गाइस, राम्रोसँग आएँ आज चाहिँ, मजाले आनन्दले आइयो, सोलो राइड एकदमै। अनि आमाको लागि त्यही हो, मैले लुङ्गी मात्रै ल्याइदिएको थिएँ होइन, अरू केही ल्याउन सकेको थिएन। अब के ल्याउन सकिन्छ होइन, कमाइ समाइ छैन। अनि आज आमाको मुख हेर्ने दिन, सबैले चाहिँ राम्रोसँग आमाको मुखहरू चाहिँ मजाले हेर्नु होला। आफूलाई जन्म दिने आमाको बारेमा त अब कति वर्णन गर्न सकिँदैन, शब्दमा बयान गरेर छैन होइन। आमा शब्द नै एकदमै प्यारो छ र हामीले चाहिँ गिफ्ट ल्याइदियौँ। अब यदि मेरो दिदी र दाइले भिडियो हेर्दै हुनुहुन्छ भने, हेर्दैछौ भने, हेर्दैछस् भने भन्ने थिएँ। अब हामीले चाहिँ कान्छी दिदीले मासु पठाइदियो, अनि ठुलो दिदीले चाहिँ टी सर्ट पठाइदियो, अनि मैले चाहिँ लुङ्गी ल्याइदिएँ। अब माइली दिदी र ठुलो दाइको पालो, अब के के ल्याउने गर्ने भन्ने है म्यासेजमा अब कमेन्ट गर्ने अब दाइ र दिदीले चाहिँ है हेरेर। त्यही हो, अब रेस्ट गर्छु म, थकाइ पनि लागेको छ। अनि बाबा चाहिँ यता बाहिर कता जानुभएको अरे, अब एकछिन रेस्ट गर्नु पर्ला। गाउँतिर चाहिँ एकदमै चिसो छ, बाहिरतिर बजारतिर गर्मी भने केटाहरू आइज गाउँतिर, यस्तो जाडो छ गाउँमा, एकदमै जाडो छ। अब चाहिँ म धेरै भिडियो यहाँभन्दा लामो बनाउन्न, यहाँ भिडियो धेरै लामो भइसक्यो होइन, तपाईँहरूलाई पनि धेरै भिडियो लामो भयो भने हेर्न दिकदार लाग्न सक्छ। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, स्पेसल्ली मदर्स डेको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक कमेन्ट गरिदिनु होला र मेरो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई फेरि वान्स एगेन मेरो आमा र सम्पूर्ण नेपाली आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यहीँ एन्डिङ गरिदिन्छु। सबैजना सुखी रहनु होला, खुसी रहनु होला। Love you all, bye.